दर्शकवृन्द, केही समय अघि काठमाडौँको सडकले दिउँसै बालिकाको ज्यान लिएको खबर सुन्नुभएको थियो। त्यसपछि काठमाडौँका विभिन्न ठाउँमा रहेका खाल्डाहरू पनि पूर्ण प्रयास भए। प्रधानमन्त्रीले समेत काठमाडौँका खाडल पूर्ण ठाडो आदेश नै दिनुभयो। त्यसपछि काठमाडौँका विभिन्न खाल्डाखुल्डी पुरिन पनि थाल्यो। तर दर्शकवृन्द, नयाँ संरचना बन्न त के कुरा, भएकै बाटोको मर्मत हुन पनि केही दुःखद घटना हुनैपर्छ हाम्रो देशमा, अनि मात्र ती सडकको पुनः मर्मत भएको हेर्न पाउने विडम्बना हामीसँग छ। पक्कै पनि दर्शकवृन्द, दमकका यी दुईवटा सडक अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील सडक हुन्। यो सडक दमकको हालको वडा नम्बर 5 मा अवस्थित क्याम्पस मोडबाट उत्तर नयाँ आम्दा हुँदै ढुकुरपानी जाने बाटो हो। यो बाटोमा दैनिक रूपमा दर्जनभन्दा बढी गर्भवती बिरामीहरू हिँडाइन्छ। तर यो बाटोको हालत हेर्नुहोस् त कस्तो छ। यही बाटो भएर बल्ल बल्ल अस्पताल पुग्नु भएकी बिरामी झन्डै मरेर अस्पताल आइपुगे, तर अब फर्कने चाहिँ पो कसरी हो भनेर अस्पतालकै बेडमा चिन्तित हुनुहुन्छ।
कसले बनाउँछ, कहाँबाट बनाउँछ त्यो बाटो? त्यस्तो बिरामीलाई धर्म हुन्छ, बनाइहालोस्। मेरो चाहिँ एकदम मलाई त्यो बाटो चाहिँ खोज्दै आएको म आउँदाखेरि बाटो खतम छ।
बिरामी मात्र होइन दर्शकवृन्द, बिरामी लिएर आउने र भेट्न आउनेको पनि पीडा कम्ती दर्दनाक छैन।
क्याम्पस मोडदेखि यता आउँदा बाटो चाहिँ अब यत्रो हस्पिटलमा आउने सबैजनालाई सुविधा हुनुपर्ने, मलाई खासै राम्रो लागेन। खाल्डाखुल्डी अलिकति चाहिँ राम्रो जस्तो लाग्यो, त्यहाँ चाहिँ मलाई राम्रो लागेन बाटो। मै झनै लडेँ हिजो बेलुका बाइकमा आउँदा।
अब बाटो त साँच्चै भन्नुपर्दा बिमारी लिएर आउनको लागि अलिक अवस्था चाहिँ चिन्ताजनकै छ बाटोको स्थिति हेर्दाखेरि। अब यसमा चाहिँ अलिकति सरकारी पक्षदेखि लिएर अब यहाँको स्थानीय निकाय अनि यहाँको नगरपालिकाहरूले अलिकति यो बाटो सम्बन्धित चाहिँ यो अलिकति जोड दिएर ध्यान दिएर बाटोलाई अलिकति सुविधायुक्त बनाउँदाखेरि हस्पिटलमा आउने बिमारीहरूलाई त्यस्तो अकालमै ज्यान जाने जोखिमबाट पनि अलिकति सुरक्षित हुन्थ्यो होइन।
यो बाटो मात्र होइन दर्शकवृन्द, अर्को यो बाटो पनि हेर्नुहोस्। यो बाटो दमककै मुटु मानिने गणतन्त्र चोकबाट उत्तरपट्टि बेलडाँगी रोडको हो। अघिल्लो बाटोभन्दा यो बाटो झन व्यस्त बाटो हो र उत्तिकै संवेदनशील पनि हो, किनकि यो बाटो हुँदै दमकको बजार पुगिन्छ भने यही बाटो हुँदै दमकको लाइफलाइन अस्पताल, दमक अस्पताल पनि पुगिन्छ। त्यसैले दर्शकवृन्द, यो बाटो अति व्यस्त र संवेदनशील बाटो हो। यस्तो बाटोबाट बिरामी लैजाँदा ल्याउँदा बिरामीमाथि झन समस्या पर्ने चिकित्सकहरू बताउँछन्।
त्यो त दुर्भाग्य हो नि, दुर्भाग्यपूर्ण नै हो अस्पतालको लागि पनि र बिरामी त्यो सेवाग्राहीहरूलाई पनि त्यो दुर्भाग्यपूर्ण हो। एउटा कुरो त त्यसले के हुन्छ भनेदेखि बाटो त्यस्तो हो भने आफैमा त्यो दुर्घटना निम्त्याउनु हो पहिलो नम्बरमा चाहिँ। दोस्रो नम्बरमा त्यस्तो बाटो भएर आउँदाखेरि बिरामीलाई त्यो निश्चित रूपले समयमा पुग्ने कुरामा पनि त्यो खराब बाटोले अवरोध पुर्याउँछ नै। ऊ जति समयमा पुग्नु सक्थ्यो उसले त्यो सेवा, स्वास्थ्य सेवाको जुन समय अवधि जुन उसले समयमा पाउन सक्थ्यो त्यो बाटोले, त्यस्तो बाटोले त घटाउने नै भयो। बिरामीलाई त्यहाँ सुताइएको हुन्छ, त्यस्तो त्यो स्ट्रेचरमा सुताइएको हुन्छ त्यो एम्बुलेन्सभित्र। निश्चित रूपले एम्बुलेन्स त्यो हल्लिन्छ।
असर हेर्दाखेरि नगरेको जस्तो देखिए पनि तर इन्डाइरेक्टली त्यसले धेरै असर गरेर हुन्छ। किन भन्नुहुन्छ नि, कहिलेकाहीँ टाइमली आइपुग्नु पर्ने गाडीको स्पिडै खाल्डोले गर्दाखेरि कम भयो, कहिलेकाहीँ इमर्जेन्सी भएर लिएर आएको हुन्छ, टाइमली लिएर आउनलाई टाइम कन्जम्सन अलिकति हाई भयो एउटा कुरा। अब हल्लिने कारणले गर्दाखेरि पनि अलिकति बिरामीलाई सास्ती डेफिनेटली भइहाल्छ होइन। अब कहिलेकाहीँ तपाईँको डेलिभरी मात्र हामी नभनौँ, त्यो बाहेक अरू पनि पेसेन्टहरू आम्दा अस्पतालमा लिएर आउने गर्नुहुन्छ बिरामीहरूको। अब प्रब्लम कहाँनिर आइपुग्छ नि, कहिलेकाहीँ कोही कोही बिरामी सकको कन्डिसन्समा हुन्छन्, एकदमै लो ब्लड प्रेसर्स भएको बिरामीहरू हुन्छन् होइन। त्यस्तो अब कतिलाई अक्सिजन दिएर लिएर आइरहेको हुन्छ, कतिलाई स्लाइनहरू दिएर लिएर आइरहेको हुन्छ। अब खाल्डाखुल्लीले गर्दाखेरि कहिलेकाहीँ हल्लिएर त्यो जुन हिसाबले हामीले दिएका हुन्छौँ त्यो हिसाबले पेसेन्टलाई चाहिँ नजान पनि सक्छ। त्यही भएर प्रब्लम त इन्डाइरेक्टली प्रब्लम धेरै नै छ।
यी बाटाहरूले पनि अब कसैको ज्यान लिएपछि मात्र मर्मत वा पुनर्निर्माण हुने हो? अहिले आम नगरवासीको मनमा यस्तै प्रश्न उब्जिएको छ। तर सरोकारवालाहरूले यसको खासै महत्त्व दिएर केही काम समेत गरेको देखिँदैन। तर पनि जिम्मा लिएकाहरू यसो गर्छु र उसो गर्छौँको रटान रट्न कहिल्यै छोड्दैनन्।
दुवै बाटो संवेदनशील छ, हामीले महसुस गरेका छौँ र ती दुवै बाटोहरू यो बहुवर्षीय योजना अन्तर्गत परि पनि सकेका छन् र दीर्घकालीन रूपमा त्यसलाई हामीले बहुवर्षीय योजनामा हालेर त्यसलाई निराकरण गर्ने छँदैछ। र तत्कालमा चाहिँ देखिएको के छ भने मर्मत गर्नुपर्ने पनि हो, तर यो पानी परिरहेको हुनाले तत्काल मर्मत गर्न अलि अप्ठ्यारो भइरहेको हामी गर्छौँ। यता मात्रै होइन, जस्तो भित्री बजारमा पनि हामीले के महसुस गरेका छौँ भने दिउँसो जुन मालवाहक गाडीहरू आउँछन्, ठुला खालका गाडीहरू, त्यसले निकै नै नगरवासीहरूलाई अप्ठ्यारो पारिराखेको छ र हामी त्यसतर्फ नीति बनाएर अगाडि बढ्ने हामी योजनामा छौँ।
अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील यी बाटो मात्र होइन दर्शकवृन्द, दमकमा यस्ता खाल्डाखुल्डी भएका सडक कैयौँ छन्, तर स्थानीय प्रतिनिधिहरू विभिन्न स्मार्ट सिटीको सपना बाँड्न नै व्यस्त छन्। यस्ता खाल्डाखुल्डी पर्ने काम सामान्य ठानेर नै होला अहिलेसम्म यी बाटाहरू जस्ताको तस्तै रहेको। जनताले भोट दिएर जित्नुभएका जनप्रतिनिधिहरू, तपाईहरूको स्मार्ट सिटी बरु पछि हेरौँला। अहिले तत्कालका लागि चाहिँ यी र यस्ता संवेदनशील बाटोमा रहेका खाल्डा मात्र पुरिदिए पनि जनतालाई ठूलो राहत पुग्थ्यो कि?